परीक्षा गर्न भगवानले अलोक निरञ्जन भनी अलोकै जगाए, भिक्षा दिँदा नलिने क्या जोगी आए, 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 भिक्षा दिँदा नलिने हे भगवान क्या जोगी आए, भिक्षा दिँदा नलिने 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 नलिने हरि। हे भगवानले भक्तजनको परीक्षा गरेका थिए, अत्यन्त सुन्दर योगी देखेर भक्तजनले भिक्षा टक्राइदिए, होइन म त जोगिया बाल ब्रह्मचारी, होइन म त जोगी ए बाल ब्रह्मचारी, होइन म त जोगिया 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 बाल ब्रह्मचारी, होइन म त जोगी। हे भगवान बाल ब्रह्मचारी, होइन म त जोगिया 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 जोगिया हरि। अब दुई टुक्का नाच्नुहोस्, दुई टुक्का हो। हे उकालीमा जाँदा जाँदै दाहिने पिपल पर भगवानका सबै लीला कसलाई के थाहा छ र, हेर्दा हेर्दै महादेव पहिला जोगी भेष, हेर्दा हेर्दै महादेव ए पहिला जोगी भेष, हेर्दा हेर्दै महादेव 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 पहिला जोगी भेष, हेर्दा हेर्दै महादेव। हे भगवान पहिला जोगी भेष, हेर्दा हेर्दै महादेव पहिला जोगी भेष, हेर्दा हेर्दै महादेव पहिला जोगी भेष, हेर्दा हेर्दै महादेव महादेव हरि। हे सत्य त्रेता द्वापर पछि कलियुग आउला, सत्य त्रेता द्वापर पछि कलियुग आउला, कलियुगका मनुष्यले कसरी मुक्ति पाउला, बिन्ती गर्छिन पार्वती शिव चरणाइमा, बिन्ती गर्छिन पार्वती ए शिव चरणाइमा, बिन्ती गर्छिन पार्वती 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 शिव चरणाइमा, बिन्ती गर्छिन पार्वती। हे भगवान शिव चरणाइमा बिन्ती गर्छिन पार्वती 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 पार्वती हरि हरि ओम तत्सत्। धन्यवाद छ सबैलाई, भजन आनन्दपूर्वक सुनिदिनु भयो।
मलाई लाल बिरे तमाकुल झैँ पार्यो, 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 मलाई लाल बिरे तमाकुल। अरे झैँ पार्यो मलाई। छोराको बिहे भयो, छोरो डोली लिएर गयो। हरि झैँ पार्यो मलाई दुलाको बाउ बनेर नाच्न आए हेर कस्तो भयो भन्ने क्या दुलाको आमाको टुक्का फेरि यस्तो। मैले भन्थेँ नि तपाईँहरू 23 गते आउनुहोस्, कसैले कसरी रतौली खेल्ने बताइदिन्छु भनेको थिएँ नि, यही हो। दुलाका बाउका कपडा लाएर नाच्न आए हेर्नुहोस् कस्तो भयो, झ्याइ पार्यो मलाई लाल बिरे तमाकुल, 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 झ्याइ पार्यो मलाई लाल बिरे तमाकुले। टुक्का त्यसरी भन्न पर्ने छ क्या, टुक्का यो शब्दले मान्छे कुटाउँछ हेर्नुहोस्। यो टुक्का पनि भन्छन्, यसलाई गेडा पनि भन्छन्, हो कि होइन? गीतका गेडा निकाल्छ भन्छ भन्दैन। अहिले त गीत गाउन जोगिएर गाउनुपर्छ, गेडा निकाल भन्यो भने मार्न नि सक्छ कि होइन भन्नुहोस्। त्यस कारण मैले टुक्का भनेको हुन् क्या। हरि झैँ पार्यो मलाई दुलाकी आमा डाक्न पर्यो आँगनीमा नाच्न, झैँ पार्यो मलाई जानेकी छन् कि छैनन् तिनले बारुले कम्मर भाँच्न, है झैँ पार्यो मलाई लाल बिरे तमाकुल, झैँ पार्यो मलाई लाल बिरे तमाकुल, झैँ पार्यो। एउटा हात उठाउनु त सबैले माथि। झैँ पार्यो मलाई लाल बिरे तमाकुल, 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 झैँ पार्यो मलाई लाल बिरे तमाकुले। अब यहाँ बिचमा यति गीत गाएपछि लुठो आयो आमा, के का चोलीले, 15को चोलीले हो त नि, हुन त चोली आउँछ, चोली आउँछ, फरिया आउँछ, पड्का आउँछ, जम्मै आउँछ त नि आउन त रत्यौली, तर यहाँ भन्न भ्याउन परेन। यसरी सुनेको रतौली पछि प्रतियोगिता गर्दै जाँदा अर्को भाकामा ठ्याक्क गाउनुभयो, ए सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, ए सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, ए सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, ए सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए। अब यसमा चाहिँ टुक्का कसरी गाउने? तपाईँलाई आउँछ आमा यसमा टुक्का गाउन? देख्नुभयो बुढीमा, त्यसो भए मैले गाएको पो यसो भन्नु भन्न आउनु भएको रहेछ, गाउन त गाह्रो छ नि। ल यहाँ भन्नु, ल यहाँ आउनुहोस्, आमा जस्तै आउनुहुन्न त। ल लौ न ए त्यो हाम्रो शिव शिखरको त बासमती चामल ल्याइदिनु त, 5 किलो भरे आमालाई दिएर पठाउनु पर्ला। आउनुहोस् यता आउनुहोस्। नभए पनि अब आमालाई घर बनाऊ भनेर हाम्रो समृद्धि स्टिल्सको रड यत्रो मोटो मोटो रड लगाएर घर बनाऊ भन्नु भने पनि त्यस्तै छ क्या, होइन? ल भन्नुहोस् त एउटा।
पकाइदेऊ माया गाउँ पिनेर पिनी माया तिम्रो जवानी।
ए कति मिठो गाउनु भयो। पकाइदेऊ माया गाउँ पिनेर पिनी, ए पकाइदेऊ माया गाउँ पिनेर। हात माथि बढाउनु त ताली बजाइदिनुहोस्। आहा, ल त आफै गाउनुहोस्। ल अब हो कति राम्रो लाग्यो क्या बुढी आमालाई फेरि। ल जानुहोस् भयो, अब भरे 5 किलो चामल लिन आउनु।